तपाईँहरूलाई के अरे ढाड फड्काइदिएर हिँडेका हुन्छन्। यो भएन चाहिँ ढुङ्गा लेख्नुहोस्। मैले त भित्री रूपले सूक्ष्म तरिकाले अनुसन्धान गरेको हुन्छु, कुन व्यक्ति कस्तो र कुन व्यक्ति कसरी चल्दैछ, उसको नियत के छ र कुन नेता कस्तो। म यो विदेश बसेर नै नेपालको लगभग लगभग 95% चासो लिएर, 100% त कसैले भएन, 99.7% म सबै राजनीतिदेखि हरेक क्षेत्रमा मैले चासो लागेको हुन्छु, लिएको हुन्छु। व्यक्ति व्यक्तिको पाना पाना पल्टाएर मैले इतिहास हेरेको हुन्छु। त्यसले गर्दाखेरि यो के अरे मेरो आदत हो। म धेरै चासो लाग्छु मेरो देश र जनताको लागि, म किनभने माया गर्छु, त्यस कारणले नै मैले चासो राखेको हुन्छु। र यो अब यहाँ धेरै भन्नुभन्दा नि धन्यवाद। हाम्रो जेरी भाइ के अरे मिसन नेपालको नयाँ अध्यक्ष हुनुभएछ, उहाँलाई पनि अब यही लाइभबाट मेरो शुभकामना। राम्रो गर्नुहोस्, सधैँ देश र जनता लागि गर्नुहोस्, व्यक्तिको पछि लागेर होइन, एक व्यक्तिको पछि लागेर होइन, नाम चलाउन भन्दा पनि देश र जनताको हितका लागि काम गर्नुहोस् भाइ। तपाईँलाई मेरो धेरै धेरै शुभकामना छ। र तपाईँहरू जहाँ जस्तो क्षेत्र हुनुहुन्छ आफ्नो सुरक्षा गर्नुहोस् सबभन्दा पहिला। र हुन्छ सक्छ भने तपाईँहरूले ती घरमा बसेर आवाज उठाइदिनुहोस्। हेम एन्ड माया फाउन्डेसनले सहयोगका लागि गरिब दुखीका घरमा सिधा पुगोस्। म पनि त नभए आज लगभग मास्क यो चामल गर्दा 15-20 लाख रुपियाँ खर्च हुन लाग्यो होला। मैले गभर्मेन्टका खातामा, सरकारको राहत खातामा आज 20 लाख रुपियाँ हालेको भएदेखि म कति हाई हाई हुन्थेँ होला। सरकारले झन् मलाई हाई हाई गर्थ्यो चिन्थ्यो होला, अरूले नै हाई हाई गर्थ्यो चिन्थ्यो होला नि। तर मलाई मेरो लक्ष्य भनेको सिधा सिधा गरिब दुखीको घरमा पुग्नुपर्छ। मेरो कमाइ हो, मेरो दुःख गरेको, मेरो पसिना हो भने त्यो सरकारको खातामा किन हाल्नु? मैले दुखी गरिबलाई बाँड्दैछु भने सिधा दुखी गरिबकामा दिने हो नि, किन सरकारलाई पोस्ने? म सरकारलाई ल्याएर दिन्छ भन्ने के ग्यारेन्टी छ? 5 किलो चामल देख्नु भएन, 5 किलो चामल नुन के अरे बालु हालेका चामल बाँड्छन्। अनि त्यसरी हो विश्वास राम्रो गर्ने नै सरकारमा हामीले सरकारलाई दिनुपर्छ। सरकार मार्फत गरेको राम्रो छिटो भन्थ्यो, तर सरकारले आजसम्म दिएको छैन। हो मैले दिएँ, खाएँ, आजसम्म मजा खाँदैछन्। यही बेला देख्दैनन्, के गर्नु, यस्तै हो। र त्यहाँ सरकारले जति ढिलो गर्छन् त्यो दुखी गरिब कहाँ ती दुखी गरिब पुग्दैन। त्यो कारणले चाहिँ मैले आफ्नो तरिकाले कति ठाउँमा सरकारले बाधा विरोध पुर्याए, तर पनि मेरो आफ्नो लक्ष्य, आफ्नो तरिका, आफ्नो गर्ने म अडिग, म कहिले कसैले जे जे गर्दै भन्छन् जस्तो गर्दै, किन मलाई त म त मेरो विषय चाहिँ सामान्य छ। कतिले कुटे, कतिले मारे फालेर हेर्नु, यो अगाडि नै यस्ता यस्ता चोट छन्, पछाडि 12-14 टाँगा लाग्छ, 5 चोटि एक्सिडेन्ट भएँ, मरेँ, म त मरिसक्यो, कतिचोटि मरिसक्यो मान्छेलाई। अब गर्नु के छ र? नराम्रो किन गर्नु बाँचिन्जेल? अब लगभग 46 वर्षको भइसकेँ, अब धेरै बाँच्यो 2-4 वर्ष भगवान्ले बचायो भने बाँचिन्छ कि। अनि 2-4 वर्ष बाँच्नलाई किन नराम्रो गर्नु, किन नराम्रो गर्नु यो भन्नुहोस् त। जे छ जसो छ, 2 रुपियाँ 4 रुपियाँ छ भने राम्रो गर्ने हो, राम्रो बोलिदिने हो, देश र जनतालाई गर्ने हो, मेरा लागि अरूको केही छैन। म किन लडाइँ गर्ने, किन झगडा गर्ने, किन त म त्यही भए म कसैलाई पनि कसको के के गरेँ, कसो खोजी निन्दा म कसैको गर्दै गर्दिनँ। मेरो एउटै बानी हो, म प्रति जो लक्षित हुन्छ, म भन्छ नि उहिले बुढापाकाले त कसैले ढुङ्गा हान्यो भने फुलले हान्नु, कसैले ढुङ्गा हान्छ नि त्यसलाई झन् इँटाले हान्नुपर्छ, त्यसलाई फलामले हान्नुपर्छ। मेरो चाहिँ नीति त्यो हो, त्यसरी हो, त्यसरी हुँदैन। कसैलाई पनि लक्षित गर्नु हुँदैन, कसै चलित हत्या गर्नु हुँदैन, कसैको पक्ष विपक्ष जानु हुँदैन। तर आफूप्रति आइलाग्छ भने त्यसले फुलले हान्छ, त्यसलाई ढुङ्गाले हान्छ भने पत्थरको बदला इँटा, इँटाले हान्छ भने त्यसलाई फलामले डन्डा हान्नुपर्छ। त्यही हो मेरो चाहिँ पक्का पनि, नभए भने हुँदैन। पहिला जस्तो जमाना छैन, चेप्रे घसेर त्यहाँ 12 किलो तेल लाएर दलेर यो हुँदैन अहिले जमाना। जति मान्छे नरम भयो, जति सजिलो बन्यो, त्यति मान्छेले हेप्ने, त्यति अर्काले दोहन गर्ने गर्दा रहेछन्।
तपाईँहरू मलाई नै उदाहरण दिनु, हेर्नु न, जो पनि आएका छन्, लाइभ गरेका छन् मेरो बारे, जो पनि जे लेखा, किनभने मेरो बानी आदत थाहा पाइसकेले केही गर्दैन, यो सिधा छ, अलिकति उ गरेपछि मेरो नाम लिइदिन्छ, म चर्चामा आउँछु भनेर यस्तो मसँग जोडिएर मलाई बेइज्जत गरेर चर्चामा आउने कति छन् अहिले। कोही लेखनदास बनेका छन्, कोही ऊ संस्थाकै कस्ता कस्ता बनिसके, कोही ऊ मादल डम्फु बजाएर कस्तो कस्तो गरिसके, त्यस्तो गर्छन्। तर अब ऊ अरूको लिन सक्छन् कोहीको, अनि उदाहरण दिन्छन् अरूको, मलाई अरूको के गर्छन् कसो गर्छन् मसँग त्यो सरोकार रहेन, कुनले के गर्छ कता जान्छ त्यो होइन। मेरो आफ्नो बाटो, मेरो आफ्नो तरिका, मेरो आफ्नो बुद्धिले म चल्ने हो, कसैका बुद्धिले कसैका उसले होइन त्यो। र कसैले यो गर भनेर त्यो गरिहाल्नुपर्छ भन्ने छैन। मैले मेरो आफ्नो बुद्धि र आफ्नो के अरे क्षमताले आफ्नो तरिकाले म हिँड्ने हो, आफ्नो बाटो हिँड्ने हो। कसैले के गर्छन् उनीहरूको गरी खाउँ, मलाई सरोकार भएन। तर म प्रति जो लक्षित हुन्छ, मलाई जसले खेद्छ त्यो मेरो आदत, बरु मरिदिन्छु म, मेरो गर्दन चुडिन्छ, म त्यो कहिले पनि पछि मेरो चाहिँ म कहिले कहिले मलाई गोली त के त्यो अगाडि आएर यो खोपडीमा बन्दुक तेर्स्याएर दुई चारजनाले नै अगाडि पछाडि ताक्यो भने मेरो no no yes yes no हुन्छ। म त्यो खाले मान्छे हुँ। सकेसम्म सबैलाई सम्मान गर्छु, सबैको लागि म शिर निहुर्याउँछु। म अहिले पनि मेरो आदत आफ्नो गाउँ यो धेरै छोडियो, तर जति भेला हुन्थ्यो पूजापाठ पुराण लाउँदा मेरा आफन्त बडाउ काका दाजु म शिर निहुर्याएर घोप्टो परेर म खुट्टा ढोक्थेँ र भेटेँ अहिलेसम्म भेटेँ आफूले र आफ्नो सम्मान जान अझै पनि म त्यही गर्छु। मेरो आदत त्यही छ। म ठुलो पल्टिने होइन, घमण्ड गर्दिनँ, म सिधा इमान्दार छु। गर्दा भन्दा काहीँ कमजोरी हुन्छ, तर कसैको बिगारौँ, कसैलाई नासौँ, कसैलाई असभ्य शब्द बोलौँ र कसैको चरित्र हत्या गरौँ भन्नेमा मेरो कहिल्यै त्यो ध्यान जाँदैन। म सकेसम्म सबैलाई सम्मान इज्जत र गर्ने मान्छे हुँ। ठुला बालक बच्चा वृद्धदेखि लिएर सबैलाई म बराबर ठान्ने मान्छे हुँ। मेरो आदत यही हो कि म अलिकति झनक्क रिसाउँछु, तर म कसैलाई पनि नराम्रो गर्छु भनेर चाहिँ लाग्दिनँ। गर्दा भन्दा काहीँ त्यस्तो हुन्छ, मानव हो, मानवले नै गल्ती गरिन्छ, भगवान्ले त गल्ती गर्छन् भने त्यो त एकदमै हो। त्यसले गर्दाखेरि हजुरहरूले अन्यथा नमान्नुहोला। मेरो आदत, मेरो बानी, मेरो बेहोरा यही हो। म कुनै धनीमानीको छोरो होइन, म एउटा भैँसी पाल्ने गोठालाको छोरो हुँ, गरिबको छोरो हुँ। भात खान पाउँदिनँ थिएँ, भात कति दिन नखाइएको तपाईँलाई थाहा नै छ। स्कुलको फिस तिर्न सकिँदैन थियो, माग्नु पर्थ्यो। कति ठाउँ बेइज्जत होइएको छ, मेरा बुवा कति ठाउँ बेइज्जत भएका छन्। लाउने लुगा हुँदैन थियो, ओढ्ने सिरकहरू हुँदैन थियो। त्यस्ता स्थितिबाट हुर्केर आएको हुँ म आज। त्यसले गर्दा दुःख कष्ट कस्तो हो भन्ने मलाई थाहा छ। घर चित्राले बेरेर चित्राहरू नभएर हावाले उडाउँदाखेरि पानी घरभित्र पस्दाखेरि बाल्टी लिएर सोर्ने हामी नै हौँ। यस्तो झोपडीबाट र यस्तो चप्पल त मैले जहाँ स्कुल जाँदा लाइथ्यो, त्यही पनि त्यो चुडिएका काँटी ठोकी ठोकी कुप्पीले जोडी जोडी लाइथ्यो, त्यही पनि बाटोमा चुडिन्थे। त्यस्तो स्थितिबाट हुर्केर आएको मान्छे हुँ म। भारी बोक्थ्यौँ हामी, बुबाहरू दाईहरूले कति गरेर दुःख गरेर हुर्काए, बढाए, पढाए। आज यो स्थितिमा आउँदा मैले त्यही सम्झिन्छु, त्यही देख्छु, त्यही झलझली आउँछ। त्यही कारणले मैले यो सानैदेखि यस्तो स्थितिमा चाहिँ यो गरिब भन्ने के हो र के कारणले गरिब हुन्छ, यो मैले अनुसन्धान गरिरहेको पाटो हो र गरिरहे। जब तक कुनै पनि देशमा गरिब र धनी समान हुँदैन, एकले अर्कालाई सम्मान गरिँदैन भने त्यो देश कहिले विकास हुँदैन र त्यो देशका जनता कहिल्यै सुखी रहँदैनन् भन्ने मेरो अनुभव छ। यही नै हो। त्यसले गर्दा हजुरहरूलाई अन्यथा पटक्कै नमान्नुहोला। जसले दुःख गर्नुभएको छ, जसले भोगेको छ, जो झोपडीमा बास छ, जो दुखी भारी बोकियो छ, खेताला गोठाला गरियो छ, उसलाई मात्रै दुःख र कष्ट थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। अरू त दुई चार भुक्ने मात्रै हुन्, अरू त अर्का चरित्र हत्या गर्ने मात्रै हुन्, कराउने मात्रै हुन्, ठुलो पल्टिने मात्रै हुन्, जमात खडा गर्ने हुन्, आफ्नो क्रेडिट र पद कुर्सीका लागि लडाइँ गर्ने हुन्। म त्यो प्रति छैन। म एकदम सच्चा इमान्दार तरिकाले आज यो 38 वर्ष यो क्षेत्रमा लाएर गरेको मान्छे हुँ। आज एक महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष होइन, मेरो यो लगभग लगभग मेरो इतिहासमा म समानका युवा आजसम्म यति लामो समाजसेवामा अडिने भनेको इतिहासमै कोही छन् जस्तो मलाई लाग्दैन।
10 वर्ष या 11 वर्ष हुँदा यो क्षेत्रमा लागेको मान्छे म। कन्टिन्यू यही छ, कन्टिन्यू यस्तै छ मेरो। आज मात्रै होइन, आज फेसबुक सामाजिक सञ्जालमा देखियो भनेर यो होइन, म नदेखिँदा नि यही हो, देखिँदा नि यही हो। किनभने पहिला सामाजिक सञ्जाल थिएन, मोबाइल चलाइँदैन थियो, सबै नै यही तरिकाले म चल्छु र आफूले जानेको र गर्ने, आफूले बुझेको र भोगेको गर्ने हो। मलाई यो सामाजिक सञ्जालमा देखिएपछि 4 वर्ष कति चलित हत्या भयो, कतिले खेदे, अझै नै कतिले खेद्दैछन् सङ्गठन लागेर। तर हेम थापा कहिले यसो हुँदैन। हेम थापा यी खडा खम्बा, फलामको खम्बा, यस्तो फलाम खम्बाबाट उभिन्छ र उभिरहनेछ कहिले नेभर नेभर। कसैले मारेमा, मार्दामा, कसैले गाली गर्दामा हेम थापा कहिले पनि टेर्दैन र टेर्नेवाला पनि छैन। जो सत्य हो, भोलि हेम थापाले गरेकै र हेम थापाले बोलेकै इतिहासले यो सत्य रहेछ, थापाले बोल्थ्यो भनेर त्यही इतिहासले बोल्नेछ भोलि। किनभने एकछिनका लागि देखाउटी रूपमा कहिले पनि हुँदैन। यही नै छ। धन्यवाद हजुरहरूलाई। र हामीले सकेसम्म सबैले आफ्नो क्षेत्रबाट दुखी गरिबका देशका लागि बोलौँ, दुखी गरिबका देशका लागि गरौँ भन्न चाहन्छु। एउटा व्यक्ति एउटा पार्टीका लागि होइन, सबैभन्दा ठुलो अहिले हाम्रो देश र जनता हो। त्यो कानुन, त्यो के अरे संविधान भन्दा नि जनता र देश ठुलो हो। देश छ भने कानुन बन्ने हो, जनता छन् भने संविधान बन्ने हो, जनताका लागि संविधान बन्ने हो, देशका लागि जनतालाई कानुन बन्ने हुन्। त्यसले गर्दा पहिला देश र जनता सर्वशिरमा रहनुपर्छ। देश र जनताका लागि नै सबैले पहिला प्राथमिकता दिउँ भने भोलिका हामी त यस्तै भयो भने भोलिका हाम्रा भावी सन्ततिहरू, नाति पलाती खलातीहरू, भोलिका आउने युवाहरूले सुख पाउनेछन्। आज विदेशमा भएका विदेशी कम्पनीहरू बन्द भयो भने लगभग लगभग सम्पूर्ण देशबाट आउँदा 50 लाखदेखि 60 लाख युवा युवतीहरू देशमा फर्किने स्थिति छ। त्यो 50 लाख 60 लाख युवा युवतीहरू देशमा बस्दाखेरि कसरी धान्छ सरकारले? 50-60 लाख युवाहरूले पठाएको रिमिटेन्सले आज देश झामिरहेछ। 80 लाखमा लगभग 50-60 लाख फर्किने सम्भावना हुन्छ भने देशले कसरी धान्छ, सरकारले कसरी धान्छ? त्यसले गर्दा यो हामीहरूले अहिले अब पनि बुद्धि पलाइएन, हामीले अब पनि देशका लागि जनतालाई गरिएन। एउटा व्यक्तिका पछि, एउटा पार्टीका पछि मात्रै लागेर गरियो भने भोलिको दिन भोलिको देश भयावह हुनेछ पक्का पनि। भोलि हाम्रो नेपाल, हामी नेपाली भन्ने स्थितिलाई डर मर्नु रहनेछ। त्यसले गर्दाखेरि सबैजना मसँग पैसा भए नि नभए नि भोलि कमाएर नि पठाउँछु, जे होला मरिन भने भगवान्ले साथ दियो भने, भगवान् दाहिना भएमा दुखी गरिबले 2-4 लाख 5-10 लाख 10-20 लाख आएर केही हुँदैन। म 3 वर्ष लाएर तिर्छु बरु, खाउँ दुखी गरिबले। त्यो लोभ लालचा र मेरो परिवारलाई, मेरा परिवारलाई पनि खानुपर्छ भन्नु, तर पनि ती पनि मेरा परिवार हुन्। मेरा छोराछोरीले, मेरो श्रीमतीले खाए मैले खाएँ भने ती पनि मेरा छोराछोरी हुन्, ती पनि दिदीबहिनी आमा बुबाहरू हुन्, त्यस्तै खानुपर्छ भन्ने धारणा राख्ने व्यक्ति हुँ म। मेरो धारणा एउटै छ, दुखी गरिब र जनता र धनी मानी एक हुनुपर्छ, यही मात्रै मेरो लक्ष्य। नेपाल हामी जात भात धर्म संस्कृति यो आफ्नो ठाउँमा छ। म चाहिँ मान्दै मान्दिनँ, तपाईँलाई मान्नु हुँदैन भन्ने होइन, आफ्नो हो। तर यो जातले यो जातलाई गाली गर्ने, अर्को जातले अर्को जातलाई गाली गर्ने, अनि एउटा धर्मले अर्को धर्मलाई गाली गर्ने, एउटा धर्मले अर्को, त्यो भन्दा बिल्कुल यो काम बन्द गर्नुहोस् सबैजनाले। एक नेपाल हो, हामी एक नेपाली हौँ भनेर हिँड्ने हामीले वातावरण मिलाउँ। तपाईँहरूको नि ब्लड छ, रगत रातो नै आउँछ, तपाईँहरू मुख छ, आँखा छ, कान छ, त्यही हो। अलिकति ठुलो, मेरो नाक ठुलो छ भने तपाईँहरूको चेप्टे सानो होला, तपाईँहरूको कान ठुलो छ भने मेरो अलिक सानो होला, मेरा रौँ पलाउँछन् भने तपाईँहरू रौँ नपलाउलान्, यी विभिन्न कारणहरू होलान्, तर मान्छे त एउटै हुने। तपाईँहरू हातखुट्टा छन्, जिउडाल छ, शरीर छ, भोक लाग्छ, खानुपर्छ, 10वटा औँला छन् त खुट्टा छन्, सबै एउटै। त्यसले गर्दा यो जात त्यो जात, यो धर्म त्यो धर्म, त्यो छोडिदिनुहोस्। कसैका पैसामा बिकेर, कसैले जात परिवर्तन धर्म परिवर्तन गर भने पैसामा बिकेर हामी नेपाली भाँड भैलो, हामी नेपाली लडाइँ काटामार, एकले अर्कालाई बेइज्जत गर्नु, एकले अर्कालाई तलमाथि बनाउनु अनि जुझ्नु बाँध्नु, योभन्दा ठुलो देशका लागि घाटा कहिले हुँदैन। गृहयुद्ध भनेको संसारको सबभन्दा घटिया हो। यो गृहयुद्धमा फस्नु हुँदैन। हामी नेपाली सबैजनाले आफ्नो आफ्नो तरिकाले हामी हामी हौँ।
तपाईँ पनि एउटै हो, म पनि एउटै हो भन्ने छातीमा हात राखेर अघि बढ्यौँ भने हामीले आफ्नो लक्ष्य, हाम्रो देश विकास, जनताको विकास र जनता सुखी भएको हामीले देख्न पाउनेछौँ। सबैजनाले आफ्नो कर्म, धर्म, आफ्नो संस्कृति जसले पनि मनाउन गर्न पाउँछ, तर त्यो गरौँ भन्दैमा कसैले चाहिँ त्यो प्रति लक्षित, ऊप्रति लक्षित, सबैले सम्मान गरौँ। अर्काको धर्मलाई नि सम्मान गरौँ, आफ्नो धर्मलाई नि सम्मान गरौँ, अर्को जातलाई नि सम्मान गरौँ, आफ्नो जातलाई नि सम्मान गऱ्यौँ भने हामी पक्का पनि एक नेपाल एक नेपाल हो भन्ने हामीले धारणा बनाउन सक्छौँ। तर यसरी फुटेर होइन, जुटेर जुटेर एकदम मनहरू हातहरू मिलाएर अगाडि बढ्नुपर्छ। एकले अर्कालाई सम्मान गर्दै, जुन हाम्रा नेता भए, यी पहिलाका पार्टी भए, कोही यसो, अब पनि त्योतर्फ हामी लाग्ने होइन भन्दै हजुरहरू आशा छ। फेरि पनि हेमेन माया फाउन्डेसनलाई हजुरहरूले बल, बुद्धि, धन जेले हुन्छ सहयोग गर्नुहुनेछ। र यो लकडाउनमा पनि हजुरहरू घरभित्र बसेर भए नि, जे गरेर भए नि हजुरहरूको सहयोगको आश गरेका छौँ भन्दै आज मेरो मिसेस चाहिँ टक्क उता खाटमा टुवा परेर सुनिरहेछ, आज बोल्दैन, बोल्दिनँ, धेरै भयो मान्छेले पनि के भन्छ नभन्छ, त्यस्तै छ यो। अलिकति धन्यवाद हजुरहरूलाई एकदम दस औँला जोडेर हजुरलाई फेरि पनि बिन्ती, हेरिदिनु भयो कमेन्ट्स मैले सबै यसा पढ्न पाइनँ होला, तर सबैको पढेको हेरेको सम्झिनु भयो हजुरलाई नमन। एकमुष्ट सबैजनालाई हृदयदेखि सलाम गर्दै बिदा चाहन्छु। धन्यवाद हजुरहरूलाई। दिन राम्रो बितोस्, रात पनि राम्रो बितोस्, सबैजना घरमा बस्नुहोस्। यो सरकारले गरेको कामलाई यो गलत कसैले नसम्झिनुहोस्, यो आफ्नै लागि गरेको सरकारले, यो आफूले गर्ने काम सरकारले गरेछ। त्यसले गर्दा यही मात्रै हो, दुखी गरिबका लागि त्यो राहत चाँडो दिएर अलिक बढी तुरुन्त पुर्याओस्, यो मात्रै हो। अहिलेको कामलाई राम्रो छ, सरकारले दिएको काम पनि उल्लङ्घन नगरौँ, त्यो आफ्ना लागि हो। किनभने अहिलेको औषधि भनेको एकले अर्कोलाई नभेट्नुभन्दा अर्को यो औषधि नै छैन, त्यो यही नै हो। त्यसले हो लकडाउन भनेकै त्यो घरबाट ननिक्लिउन्, एकले अर्कालाई नभेटुन् भन्ने हो। एकले अर्कालाई नभेट्नु नै यो भन्दा औषधि अर्को छैन। तर यहाँ त सरकारले जेल पो हालो भनेर कोही भाग्ने, भेट्ने अनि भ्यू बढाउने, पैसा कमाउनलाई भागी भागी लुकी लुकी पर्ला छली छली गरेर कोही गाना रेकर्ड गर्ने, कोही भिडियो बनाउने, कोही ऊ गर्ने, कोही पार्कमा घुम्न जाने, कोही होटेलमा जाने, कोही त्यो होटेल बन्द भएका होटेलमा चाबी मागी मागी घुम्न जाने, कोही तरुनी बरुनी तन्देरी घुमेर होटेल हुँदै गएर जाने, लाइभ गर्ने, ठोके, यस्तो नगरौँ, पटक्कै नगर्नु, यो गलत हो। सरकारले जे गरिरहेछ हाम्रो जनतालाई गरेको यो राम्रो कामलाई राम्रो पनि भन्नुपर्छ। जे छ यो राम्रो हो। लकडाउन बढाउनु पर्यो अहिले, बढा अहिले, किनभने धेरै त्यहाँ देखिँदैछन् पनि, 15, 16 जना 17 कति भइसके होइन। त्यसले गर्दा आफू सुरक्षित लिउँ र मेन कुरो सरकारले दुखी गरिबलाई चाहिँ चाँडोभन्दा चाँडो अलिक धेरै मिनिमम 20-25 किलाको चामल सरकारले गरिबकामा नि त्यो चट्टसँगले गाउँको प्रतिनिधि के का लागि राख्यो त, त्यो हिसाबले चट्ट दिउन्, चाँडोभन्दा चाँडो, धेरैभन्दा धेरै भन्ने मात्रै हो मेरो। धन्यवाद हजुरलाई फेरि पनि। शुभ दिन रहोस् हजुरको, शुभ नाइट रहोस् है त। धन्यवाद, बाई बाई।